देशको इतिहास भन्न नपाउने मैले, ती पृथ्वीनारायण शाहले देश बनाए भन्न नपाउने मैले, अनि सबै मैले लाल सलाम भन्न पर्ने, प्रचण्डजी जिन्दाबाद भन्नुपर्ने, ओलीजीले वा कलिका कृष्ण के अरे समेत भने मेरा कोही जन साहबहरूले उहाँलाई, म त I can't say like that, is big liar अहिले त मैले भन्दाखेरि त। अब अहिले मेरो देशको एउटा हेर्नुहोस्, कार्यकारी प्रमुखले बोल्दाखेरि 10 वर्षको बच्चादेखि 100 वर्षको मान्छेले पनि हेर्नुहोस् ओठले बनाउँछ भन्दा मैले धोका पाएको महसुस भयो। एक भोट मैले हालेको। प्रधान सेनापति is not guardian, उहाँलाई पनि सैन्य ऐन लाग्छ। आइजिपी is not guardian, त्यो ऐन लाग्ने भन्दा माथिको मान्छेहरू गार्जियन हुन्छ। हेर्नुहोस्, यो यिनीहरू सबैलाई चाहिँ तपाईँको कुनै एउटा शक्ति आएर पाता फर्काएर यिनीहरूको स्विस ब्याङ्क कोस्टारिकामा भएको पैसा यिनीहरूको हरेक यिनीहरूको चाहिँ पाता फर्काएर गर्नै पर्छ। हेर्नुहोस्, आजसम्म मैले कुनै पनि देशको कुनै पनि व्यक्तिको कुनै पनि संस्थाको दुई पैसा खाएको छ भने भाइ म हाराकिरी गरिदिन्छु। जापानिजले भन्छ आफूले काटेर मर्ने, बुढी फुटाएर मरिदिन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रियता अत्यन्तै कमजोर भयो, देशमा भ्रष्टाचार मौलायो, मन परितन्त्र हाबी भयो। यी र यस्तै आवाजका साथ यति बेला केही देशका बुद्धिजीवीहरू नागरिकहरूका साथमा जनतालाई सँगै लिएर सडक आन्दोलनमा निस्किनु भएको छ र उहाँहरूले भनिरहनु भएको छ कि राष्ट्रियता यति कमजोर भएका बखत पनि र कमजोर पार्ने यो षड्यन्त्र भइरहेका बखत पनि हामी चुप लागेर बस्यौँ भने हामी के नेपाली? त्यसैले हामी राष्ट्रियता बलियो बनाउनका लागि सबै एकजुट हुनुपर्छ, उहाँहरू यही भनिरहनु भएको छ। र त्यही भन्ने मध्येका एकजना व्यक्ति हुनुहुन्छ नेपाली सेनाका पूर्व जर्नल समेत रहनुभएका डाक्टर प्रेमसिंह बस्नेत। स्वागत छ यहाँलाई।
यो अरण्यको टेलिभिजन परिवारलाई मेरो शुभकामना। रोहितजी असाध्यै राम्रो संवाद गर्नुहुन्छ, तपाईँलाई पनि शुभकामना। मेरो दर्शकहरूलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यति बेला त सडक आन्दोलनमा हुनुहुन्छ है?
अब एउटा अवेरनेस भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ भन्दाखेरि एउटा चेतनामूलक कार्यक्रममा छु म, होइन? अब आन्दोलन भन्दा पनि अब किनभने हामीसँग धेरै ठुलो जमात छैन अहिले, एउटा केही न्युक्लियस भनेको थोरै व्यक्तिहरू छौँ र अब हामीहरूले एउटा शान्तिपूर्ण तरिकाबाट देशमा यो भइरहेछ र सरकारले यो पनि यो नगरिदियोस् भन्नको लागि एउटा आवाज उठाइरहेको छौँ र अलिअलि जनताले पनि हेरिदिनु भएको छ। र खासै भन्नुपर्दाखेरि यो अर्को पाटोबाट हेर्ने हो भने यो सरकारको लागि हामीले सहयोग गरेका छौँ। हेर्नुहोस्, मैले बारम्बार भन्छु, तपाईँले गरिरहेको काम कारवाहीमा कुराहरूमा तपाईँलाई गाली गर्ने, गल्ती औँलाइदिने, अर्ती बुद्धि दिने भनेको तपाईँको रियल मित्र थियो। हेर्नुहोस्, तपाईँले जति गल्ती गरे पनि जे गरे पनि तपाईँलाई तेल लगाइदिएर तपाईँलाई उक्स्याउने मात्रै चाहिँ तपाईँको मित्र होइन भन्दा वर्तमान सरकारलाई हामीले खाक्सी दल दिएको छौँ, जहाँ ल्याउ नलागोस्, झ्याउ नलागोस्, तिनीहरूलाई एउटा सही जनताको भनाइ के छ, जनतालाई पनि हेर्छौँ भन्दाखेरि यो हिसाबमा एउटा जनचेतनामूलक कार्यक्रममा म 2-4 हप्तादेखि र पहिलादेखि अब टेलिभिजन त बोलिरहेको छु भन्दाखेरि यसमा म चाहिँ जरुर लागिरहेको छु।
जुन सडकमा निस्किएर एक खालको खबरदारी गरिरहेको, जनतालाई जागृत गरिरहेको जो देखिन्छ, तपाईँले सोच्नु भएको थियो तपाईँ जति बेला नेपाली सेनामा हुनुहुन्थ्यो ताकि भोलिका दिनमा म नेपाली सेनाबाट जुन अवकाश प्राप्त गरिसकेपछि सडकमा ओर्लिएर होइन सरकारका विरुद्धमा औँला ठड्याउनु पर्ला या यो भएन त्यो भएन भनेर सडकमा एक खालको भनौँ न भाषण गर्नु पर्ला, त्यो सोच्नु भएको थियो कहिले?
हजुर हजुर, पक्का हो, पक्का थिएन। अब साँच्चै भन्नुपर्दाखेरि रोहित भाइ, म पनि एउटा राजनीतिमा के गर्छु कि भनेर मेरो मनमा थियो। हेर्नुहोस्, मैले अलिकति प्रिम्याच्योरली छोडेँ हुँ, राजीनामा दिएको हुँ, तर मैले आउँदाखेरि मैले सोचेको त्यो राजनीतिक आदर्श पात्रहरू र मैले छिर्ने ठाउँ रहेनछ त्यहाँ, हेर्नुहोस्, होइन? र मैले देखेँ त्यतिखेरको एउटा यो भैँसालो जाने बेलाको पछि पछि मैले छोडेको हुँ, कार्तिक 21 गते त्यो 2072 सालमा होइन भन्दाखेरि। र मैले केपी शर्मा ओलीज्यू चाहिँ बहुत मेरो आदर्श पात्र बन्नुभयो त्यतिखेर। उहाँ पहिलाचोटि जाँदाखेरि I was so happy. अब देशले एउटा मैले पनि भने पृथ्वीनारायण शाह, बहादुर शाह, जङ्गबहादुर, अब महेन्द्र, यिनीहरूको एउटा कुनै एउटा पाटोमा कसैको गल्ती होला, तर भन्दा मैले गर्दै गर्दै गएँ। तर अहिले पछिको जुन यो 2/3 मेजोरिटी भन्नुहुन्छ उहाँहरूले अब छ पनि भन्दाखेरि यसको गोइङ हेर्दाखेरि म साह्रै डिसअपोइन्टेड भएँ रोहितजी। मैले ए नेसनल सेक्युरिटीमा मैले मास्टर गरेको छु। अन्तर्राष्ट्रिय चुनौती नेपालमा के के आइलाग्न सक्छन् त्यो मैले राम्रोसँग आकलन गर्न सक्छु। आन्तरिक मामलामा मैले धेरै किताबहरू लेखेको छु र मैले संसारको धेरै शान्ति सेना पनि देखेँ कसरी देश बिग्रन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो तपाईँको घरको मूली हो। तपाईँको घरको मूली अलिकति एउटा अनुशासनभन्दा बाहिर जान साथ जनताले तपाईँलाई पत्याउँदैन, खिसी तपाईँको गर्छ यो चिजहरू भनेको कुरा पत्याउँदैन भनेपछि तपाईँको घर एउटा भाँडिन्छ। हेर्नुहोस्, जस्तो बुवा र देशको प्रधानमन्त्री एउटै हो भन्दा पछि गएर जुन हिसाब किताबबाट यो चिजहरूमा मैले एउटा तपाईँले गोली हान्नै पर्दैन, बोलीले मात्रै हेर्नुहोस् समाज खलबलन्छ भन्दा यी आदि आदि इत्यादि यो हरेक श्रृङ्खला देख्दाखेरि जनताको एउटा मनोबल भन्छ, अङ्ग्रेजीमा मोराल। हेर्नुहोस्, तपाईँ समृद्धि नहुनुहोस्, गरिब हुनुहोस्, तर एउटा मेरो नेपाल, हाम्रो नेपाल, हाम्रो नेपाल भन्ने भावना रह्यो भने एउटा ठुलो तपाईँको एउटा मनोबल हो। जुन यसको ह्रास यति भइरहेको छ अहिले हेर्नुहोस्, जुन मैले यो सरकारबाट 1% तपाईँको अपेक्षा गरेको थिएँ यस्तो ओह्रालो चाहिँ होला भन्ने कुरा, यसमा मैले पहिलो चाहिँ नजाओस् भन्नको लागि एउटा टेको दिने हिसाबले म अहिले जनचेतना कार्यक्रममा छु।
तपाईँले जो आदर्श मानेका व्यक्ति देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, होइन? तपाईँको कुनै बेलाका आदर्श व्यक्ति उहाँ कहाँ गइसकेपछि, कहाँ पुगिसकेपछि चाहिँ उहाँले बाटो अलिकति बिराए जस्तो, होइन, अलिकति ठिक गर्नु भएन, मेरो आदर्श व्यक्ति त उहाँ हुनुहुँदो रहेनछ भन्ने खालको तपाईँमा जागृत भयो भन्नुहोस् त।
अब यसमा चाहिँ अब उहाँ सुरुबाटै जुन एउटा सांसदले लिनुपर्ने शपथै नलिकन उहाँले प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रपतिले शपथ लिन उहाँ हतारिनु भयो। हेर्नुहोस्, अब किन भन्दाखेरि हामीले हेर्ने त एउटा कार्यपद्धति भन्छ नि, रुल अफ ल कार्यपद्धति होइन, एउटा स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर SOP भन्छन् भन्दाखेरि त्यसपछिको दिनहरूमा उहाँहरूले बोल्ने कुरा, गर्ने कुरा र विशेष गरेर हेर्नुहोस् यो राष्ट्रिय सुरक्षामा खलल आउने कुराहरूमा हेर्नुहोस् यो बाइलेटरल रिलेसन, त्यसपछि गएर अब यो नागरिकता इस्यु, भ्रष्टाचार इस्यु, तपाईँको चाहिँ यो हरेक कुराहरूमा हेर्नुहोस् अब धेरै उदाहरणहरू छन्। यो हेर्दाखेरि कस्तो भन्दाखेरि म साह्रै डिसअपोइन्टेड भएँ। हेर्नुहोस्, अब मैले त कति भनौँ, यो कुनै धार्मिक संस्थाबाट प्रदत्त अवार्डेड उहाँहरूले जुन रिवार्ड एउटा त्यो ऊ हो, त्यो एउटा it's a national तपाईँको एउटा क्राइम हो। तपाईँले लिनुहुन्छ भनेदेखि पहिला क्याबिनेटले निर्णय गर्छ, कुरा भन्नुहुन्छ एउटा सुब्बा खरदार कर्मचारी अथवा पिएम होस् अथवा जर्नल होस् अथवा आइजिपी होस्, उसलाई कुनै विदेशी संस्थाले एउटा तपाईँको कुनै पैसा कुनै रिवार्ड अवार्ड दिन्छ भने it should be consented by government भन्दा त्यो गरेर मात्रै उहाँ लिन सक्नुहुन्छ। उहाँहरूले नजिर के दिनु भन्दा पोहोर गिरिजाले नै लियो, त्यसै सुशील। हेर्नुहोस्, यो चिजहरू गल्ती चिजलाई नजिर दिन पाइँदैन। तपाईँले चोर्यो भनेर उसले चोर्यो भने मैले पनि चोर्न पाऊँ भन्न पाइन्छ? यो चिजहरू हेर्नुहोस्, यहाँबाट मलाई कस्तो हुँदै गयो भन्दाखेरि, किनभने म त एउटा अनुशासित संस्थामा बसेको हो नि त, मेरो आदर्श व्यक्ति थियो नि त। मैले त हेर्नुहोस् एमालेकोहरू, म एमालेको पार्टीको होइन, म त कति धेरैले भोट मागेको छु मैले। हेर्नुहोस्, मेरो त्यो बोलेका कुराहरू बजाएर भक्तपुर यो तपाईँको विराटनगर कता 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 सबै मेरो त्यो क्यासेट बजाएर चाहिँ यिनीहरूले भोट मागेका रहेछन्। हेर्नुहोस्, किन भन्दाखेरि रोहित भाइ, म सधैँभरि एउटा गुणको पक्षमा लाग्छु। म गल्ती देखेँ भने म गल्ती भन्छु, म सेनाभित्र नै स्थित थिएँ। हेर्नुहोस् भन्दाखेरि जुन उहाँको एउटा यो पछि गएर जुन उहाँमा कमिलामा एउटा प्वाक पलाएर उड्न थाल्छ, हेर्नुहोस्, उसले त्यसले आफूले के के नै त्यो उत्थान चाहिँ एउटा चाहिँ शक्ति ठान्छ भनेपछि यसपछिको दिनहरू हेर्नुहोस् क्रमशः रूपमा उहाँ कोस्टारिका पुग्नुभयो बिना काममा। हेर्नुहोस्, अब त्यसको अहिले धेरै त्यसमा धेरै चाहिँ कुराहरू अहिले आइरहेछ, किन उहाँ पुग्नुभयो भन्ने कुराहरू भन्दा हेर्नुहोस् अहिले 1 2 3 4 5 6 उहाँले रेल दिन्छु भन्नुहुन्छ, पानी जहाज भन्नुहुन्छ, ग्यास घर घरमा भन्नुभयो, यो सिन्डिकेटको कुरा भयो, 30 किलो सुनको कुरा भयो, निर्मला, यी चिजहरू सबै। सुरेशजी, मेरो पात्रले के भन्छु भन्दाखेरि मैले मन परेको मान्छेले एक चिम्टी चिनी दिन्छु भन्नुहोस्, नुन दिन्छु भन्नुहोस्, 1 लिटर तेल दिन्छु भन्नुहोस्, हातमा दियोस्, म खुसी हुन्छु। पुग्ने कुरा बोलिदिनुहोस्। अब अहिले मेरो देशको एउटा हेर्नुहोस्, कार्यकारी प्रमुखले बोल्दाखेरि 10 वर्षको बच्चादेखि 100 वर्षको मान्छेले पनि हेर्नुहोस् ओठले बनाउँछ भन्दा मैले धोका पाएको महसुस भयो। एक भोट मैले हालेको। यो चिजहरू कस्तो भन्नुहुन्छ भनेदेखि नपुग्ने कुरा नबोलिदिनुहोस् भन्दा मैले जुन रूपको 2072 सालको ओली देखेको थिएँ, पछिको चुनावमा पनि मैले भोट मागेको हुँ भन्दाखेरि म माथि गएको एउटा होइन व्यक्तिहरूलाई, पार्टीलाई मागिनँ मैले, मलाई विभिन्न टेलिभिजनले सोधेको थियो यसलाई कसलाई दिउँ कसलाई दिउँ भन्दाखेरि यो भन्दाखेरि यसरी हेर्नुहोस् अहिले यति धेरै यो ओह्रालो लाग्यो र यो भनेको मनोबलको ह्रास आउनु हो।
उहाँकै पार्टीलाई माग्नु भएको थियो, व्यक्तिलाई।
हेर्नुहोस्, एउटा नेसनल सेक्युरिटीको कुरा गर्छ मान्छेहरूले, हेर्नुहोस् खोले ढेँडो भेँडो खाएर भोलि पर्दाखेरि मेरो नेपाल हाम्रो नेपाल भन्ने स्थिति अहिले रहेन। हेर्नुहोस्, मेरो त्यो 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 मैले भोट हालेको चाहिँ राष्ट्र प्रमुखको बानी व्यवहार बोली सबैले गर्दाखेरि हेर्नुहोस्
त्यति बेला तपाईँले जुन 2072को आसपासमा तपाईँको उहाँप्रतिको तपाईँको अध्ययन नै ठिक भएनछ कि उहाँ त्योभन्दा पछि चाहिँ अलि फरक ढङ्गले प्रस्तुत हुँदै जानुभयो? तपाईँ आफ्नो अध्ययन मेरो कमजोर भएछ उहाँका प्रति भन्न लाग्छ या के हो भन्नुहोस् त?
यस होइन, म मात्रै होइन, त्यो एउटा प्रोजेक्सन दिनुभयो। हेर्नुहोस्, रोहित भाइले चाहिँ यो कस्टमर मेकअप गरेर धेरै आउनु भएको छ। तपाईँ खास रेल त तपाईँ काले काले नै हुँदो रहेछ, एकदमै गोरो भएर तपाईँको एकदम गरेर आउनु भएको रहेछ त्यो 12 साल के अरे 72 सालमा। हेर्नुहोस्, देशले नै हाल्यो नि त भोट त। वास्तवमा त्यतिखेरको भोट त हेर्नुहोस् ओलीजीको एउटा पर्सनल के तपाईँको एउटा पर्सनालिटी हो। जसरी मोदीले योभन्दा अगाडिको चुनावमा भोट सोरे नि, that was the Modi. हेर्नुहोस् भन्दाखेरि यो यसरी उहाँले ल्याउनु भएको हो। अहिले त्यो प्रचण्डजीहरू टाँसिएर आउनु भएको छ, त्यही ओलीकै प्रतापले चाहिँ उहाँहरूले सिट लिएर आउनुभयो भन्नु भन्दाखेरि यो चिजहरू हेर्नुहोस्, यत्रो संविधान बन्यो, यत्रो जनता मरे, यत्र हजार मरे, के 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 नयाँ व्यवस्था दुनियाँ दुनियाँमा आउँदाखेरि अहिले हात्ती आए हात्ती आए फुस्सा आउँदाखेरि यो मेरो वेदना होइन। हेर्नुहोस्, म त पेन्सन खान्छु, म जहाँ पनि जागिर पाउन सक्छु अहिले गएँ भनेदेखि, तर एउटा नेपाली हेर्नुहोस् अहिले किन पढ्ने भन्छ सबैजना, किन जाने स्कुल, एमए बिए गऱ्यो त्यही तपाईँ खाडीलाई लाइन लाग्नुपर्छ। हेर्नुहोस् जापानको लागि, अब जापान त धेरै ठुलो कुरा भयो। हेर्नुहोस् भन्दाखेरि अब यिनीहरूले कस्तो गर्दै भन्दा हाइली फ्रस्ट्रेटेड देशका युवाहरू, उनीहरू देश छोडेर गइहाल्ने बाहिर, लुते लङ्गडा बुढाबुढी लिएर यिनीहरू चुनावमा भोट माग्ने, भोट हाल्ने, किन्ने, अब डन लगाउने, दुनियाँ लगाएर अहिले यस्तो किसिमको मरेको एउटा तपाईँको देश बनाएर यिनीहरू चाहिँ एउटा सिन्डिकेटमा जुन अहिले देश गइरहेछ, मेरो नेपाल भन्ने पुस्ता रहेनन् रोहित भाइ, मेरो नेपाल भन्ने कोही पनि रहेन यहाँ। हेर्नुहोस्, सीमामित त कोही बोलेको छ ल भन्नु, कोही बोल्छ, चार पाँचजनाले चाहिँ कराउँछ नि, हामी अहिले पागल भएर कराइरहेछौँ। नागरिकताको विषयमा त्यो सूर्यप्रसाद उपाध्याय, त्यो अनिल योगी भन्ने, त्यसपछि चाहिँ गएर यो के अरे बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी लगायतका केही पात्रहरू, किन तिनीहरूको पनि त केही जाने त होइन नि। मै पनि यसमा लागिरहेको छु। किन मेरो विद्यार्थी सङ्गठन कहाँ गए, त्यो ट्रेड युनियन कहाँ गए, मेरा भूपू जर्नलका सङ्गठन कहाँ गए, सैन्य सङ्गठन, ल बालवाला नगरौँ, त्यो भूपू पुलिस कहाँ गए, यत्र नेपाली कहाँ गए? राजा छौन्जेल एक बित्ता एक इन्च तपाईँको चाहिँ त्यो भूमि अतिक्रमण हुन सकेन नि त्यतिखेर। राजा जान पाएको छैनन् यो देशमा। किन अहिले तपाईँको अस्ति मैले कति 6000 7000को 600 चान्चुन वर्ग किलोमिटर भनेको अहिले भक्तपुर र पाटन बराबरको जिल्ला त गइसक्यो। 63 पछि कुरा हेर्नुहोस् है, सीमाविदहरू बुद्धिनारायणजीहरूले प्रस्तुत गरेको आँकडा हो, हेर्नुहोस् होइन। नागरिकता हेर्नुहोस् त, यो पीडा त तपाईँको चाहिँ रोहितलाई अथवा प्रेमसिंहलाई मात्रै त होइन नि। राष्ट्रिय खतरा भनेको हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि र फर्स्ट गल्फ वार भनेको 2041 42 साल 46 47 सालपछि अब यस्तो लडाइँ बन्द भइसक्यो। अब आउने लडाइँहरू तपाईँको साइबरबाट सीमा अतिक्रमणबाट नागरिकता तपाईँको दिलाएर भोट हालेर सिक्किम गयो नि त भन्दा यो तपाईँको मोरालिटीमा हमला भइरहेछ छिमेकीहरूबाट। मेरा सुरक्षा अङ्गहरू they know it. ठुल्ठुला तपाईँको अमेरिकाको कुरा गर्छन्, बेलायतका कुरा गर्छन्, चाइनाका कुरा गर्छन्, तर देशको पीडाको कुरा हुँदैन। अब यो चिजलाई लिएर मेरो सरकार, मेरो तपाईँको चाहिँ मैले आदर्श मानेको व्यक्ति कानमा तेल हालेर बस्नुहुन्छ उहाँहरू।
ठ्याक्कै ओली सरकार यो पछिल्लो पटक जो बनिसकेपछि सरकारका तर्फबाट भएका गम्भीर गल्तीहरू के के हुन्, ताकि तपाईँ यति धेरै बेला बखत आक्रोशमा आउनुहुन्छ होइन, जुन तपाईँले भने जस्तै जनतामा एक खालको निराशा छ, युवामा एक खालको निराशा छ, ठ्याक्कै यो सरकारबाट भएका गल्ती के के हुन् भन्नुहोस् त?
व्यक्तिगत रूपबाट मेरो प्रधानमन्त्रीले धेरै सुन्दिन्, थोरै बोल्दिन्। बोल्दिन् त कस्तो भन्दाखेरि त्यो देववाणी जस्तो होस्, किनभने उहाँसँग त्यो क्षमता छ, बोलेको कुरा पुगोस्, कुरा भन्नुहुन्छ। एउटा उहाँको जस्तो सुकै जेसुकै तपाईँको यति क्षमता भए पनि, यति क्षमता भए पनि पुग्ने कुरा बोलिदिउँ। उहाँले रेलको त्यो एउटा बोर्ड उद्घाटन गरेर अब मलाई खिसी गर्ने, अब टिकट काट्नुहोस् भनेर त उहाँले भन्नुभएको छ त सबै अगाडि। यस्ता फितला कुरा नगरिदिनुहोस्, यो राष्ट्रको लागि ठुलो एउटा तपाईँको क्षति हो। अर्का कुरा हेर्नुहोस्, कि त सरकारले राजीनामा दिनु पर्यो कि बोलेका कुरा पुर्याउनु पर्यो। हेर्नुहोस्, सबैभन्दा पहिला त तपाईँको निर्मला हत्याकाण्डको कुरा गरौँ होइन, के भइरहेछ? 33 किलो सुनको कुरा अहिले कहाँ, यो त खतम भइसक्यो, अब यो हुनेवाला छैन रे केही पनि। हेर्नुहोस्, अब यो सिन्डिकेटका कुरा, यो त भनौँ न अहिले लोकलहरी भइसक्यो। एक दिन नारदी सत्ययुग पुगी गया लोका गरौँ हित भन्नेहरू उतिखेर श्लोक भनिन्थ्यो। यी काण्डहरू, उनीहरूले बोलेका कुराहरू, घर घरमा ग्यास, तपाईँको यो त्यो ऊ आदि इत्यादि। हेर्नुहोस्, सबैभन्दा ठुलो रोहितजी भ्रष्टाचार हेर्नुहोस्। मेरा कार्यकारी प्रमुख प्रधान न्यायाधीश होइनन्। उतिखेरका श्री युद्ध शमशेरले पनि, चन्द्र शमशेरले पनि, श्री पाँच महाराजले पनि त्यो न्यायालयको सल्लाह लिएर न्यायालयलाई पनि बोल्न दिन्थे। अहिले उहाँले पटप्रति चाहिँ तपाईँको यो मन्त्रीले घुस खाएकै छैन, यो वाइट बोडीमा छँदै छैन, यो ललिता निवासको जग्गामा यो छँदै छैन। Look at this, मुद्दा छानबिन समिति त्यहाँ उभिरहेको छ। हेर्नुहोस्, लुक एट this. त्यो उहाँको के भन्दा मन परेका मान्छेहरूलाई एउटा कार्यकारी तपाईँको तेज वध गर्ने त्यो माथि न्यायालय माथिहरू। हेर्नुहोस्, यो त हेर्नुहोस्, यो गुन्डा गर्दी शैली हो। हेर्नुहोस् यो चिजहरू, यो त रुल अफ ल होइन चिजहरू। हेर्नुहोस्, हामी त राजनीतिज्ञ होइनौँ, एउटा अनुशासनमा बसेर आएको संस्था हो, हामी चेन अफ कमान्ड मान्छौँ, आदेश मान्छौँ भन्दाखेरि अब यो नागरिकता विधेयक त हेर्नुहोस् यति घाती छ, यति घाती छ। यिनीहरूले चाहिँ चोरी बाटोबाट ढोकाबाट फराल्नु पर्ने मान्छे झ्यालबाट फरालेर यो भइरहेछ। न्यायालय हेर्नुहोस्, न्यायालय यिनीहरूको पार्टी पार्टीको न्यायाधीशहरू, तपाईँले फेभर गर्न आफ्नो पार्टीका झोला पुग्ने वकिलहरू महान्यायाधिवक्ता बनाइन्छ, त्यसपछि अर्को वर्ष त्यही वकिलहरू तपाईँको न्यायाधीश हुन्छन्। अनि आइएनजिओ, विशेष गरेर आइएनजिओको सिफारिसमा थुप्रै न्यायाधीश भएको छन्। हेर्नुहोस्, यिनीहरूले सधैँभरि हामीलाई पक्षमा भन्दा अख्तियार कस्तो बनाए यिनीहरूले। अब अस्ति देख्यो नि ललिता निवासको काण्डमा पनि कुनै एकजना पात्र बस्नेत अख्तियार प्रमुख हुन्छन् त्यहाँ। यो अब भनौँ न मैले, यो सबै भ्रष्टाचार यहाँ पहिला मन्त्री प्रधानमन्त्री हुँदा खुवाउने व्यक्तिहरू, सचिव सहसचिवको लेभलबाट त्यो व्यक्तिहरू नै तपाईँलाई फेरि लगेर कहाँ लगिन्छ भन्दाखेरि तपाईँलाई बचाउनुको लागि, राजनीतिक नेतालाई बचाउनको लागि अख्तियारको नाममा लगिन्छ। हेर्नुहोस्, लुक एट this thing. अब हामी कहाँ जाने? न्यायालय, अब देशको कुरा गर्दैछु म भन्दाखेरि यी सबै धेरै कुराहरू गल्ती भइरहेछन्। अर्को कुरा हेर्नुहोस्, तपाईँले त्यागी हुनुहोस्। उतिखेरका राजा अथवा त्यो प्रधानमन्त्रीहरूले पनि देखादेखी बुहारीलाई मन्त्री, तपाईँको आफ्नो साली भतिजीलाई के राजदूत के ऊ त्यो ऊ। हेर्नुहोस् है अहिले यहाँ अब अस्ति मैले एउटा परराष्ट्र मामला अध्ययन केन्द्रमा एउटा कुनै एउटा पन्नालाल अमात्य डाक्टर साहब रिटायर भएपछि कसैलाई नियुक्ति गर्नु पर्थ्यो। अब त्यहाँ मैले बुझ्दाखेरि एकजना फ्याट्ट पनि एकजना मान्छे रिटायर भयो, सबैहरू कम्पिटेटिभ, तर ओलीजीको चाहिँ नाता पर्नुभयो, नियुक्ति हुनुभयो उहाँले भन्यो। मलाई कस्तो चसक्क पऱ्यो क्या यो 2 दिन अगाडि कुरा यो चिजहरू भन्दाखेरि। हेर्नुहोस्, 2/3 मेजोरिटी छ एमाले, के अरे यो नेकपा पार्टी, तपाईँहरूले भनेका कुराहरू 1950को ट्रिटी हेर्नुहोस्, सीमामै चिन्छ, बोल्न सक्दैन हाम्रो चाहिँ। त्यो इपिजी ग्रुपको ऊ रिपोर्ट खोइ, प्रबुद्ध समूहको चाहिँ रिपोर्ट कहाँ गयो त? हामीलाई पहिला थाहा थियो, हामीले त विरोध गरेर बोले हाम्रो यो लालिपप दिने चाहिँ हाम्रो ओलीजीको चाहिँ यो गफ मात्रै हो भनेको थियौँ हामीले। एक्ज्याक्टली त्यो भयो अहिले।
त्यस्ता फेल हुने त्यो टोलीका फेल भएका पात्रहरू कोही भारतको राजदूत बनाइन्छ, कोही प्रधानमन्त्रीको सल्लाहकार बनाइन्छ। हेर्नुहोस्, साधुलाई सुली, चोरलाई चौतारी। तपाईँ व्यक्तिको एउटा मैले सुमेरु पर्वत पनि तपाईँ, कुमेरु पर्वत पनि तपाईँ, अहिले चाहिँ तपाईँको मैले खुट्टा मोल्ने हो भनेदेखि मैले जे पनि पाउँछु। हेर्नुहोस्, देशको तपाईँको सुरक्षाको कुरा गर्नुहुन्छ, मेरा सुरक्षाङ्गहरू तपाईँलाई थाहा छ, सुमेरु पर्वत भनेको पहिला सुस्तारीमा आउँछ नि, सुमेरु पर्वत पनि तपाईँ, कुमेरु पर्वत पनि तपाईँ भएर यही 4-5वटा नेताको वरिपरि 4-4वटा 5-5वटा गाडी टाटा टुटु 100-100 जना 40-50 जना घुमाएर देशको सिमाना ह्वाङ खाइसक्यो, अर्को देशको झन्डा अर्काको मतलब अझ ऊ झन्डा राखेको। यो सुमेरु पर्वत र कुमेरु पर्वतलाई सेवा गरेपछि, यिनीहरूको रक्षा गरेपछि, यिनीहरूलाई चाहिँ खुसी पारेपछि देशै बच्यो, मै पनि बचेँ, सबै बच्यो भने जुन एउटा अहिले मेन्टालिटी हेर्नुहोस्, जुन देशमा विकास भयो, यो त मैले धेरै देशको अध्ययन गरेको छु रोहित भाइ। यसले गर्दाखेरि यो धेरै गल्तीहरू भएको छन्। उहाँहरूले सानो कुरामा, ल मलको कुराबाट गरौँ, तपाईँको गहुँ लाउने कुरा उखुको कुराबाट गरौँ, सानो सानो कुरा गरेरबाट तपाईँले एक एक बित्ताको योजनाको कुरा गर्नुहोस्। यो हाइफाई गरेर अब त्यो बजेट भाषणमा नि गल्ती डाटाहरू दिने, राष्ट्रपति मार्फत पनि तपाईँको प्रधानमन्त्रीले बोलेका डाटाहरू पनि तपाईँको गल्तीहरू यस्तो यस्तो गर्नु हुँदैन। हेर्नुहोस्,
तपाईँ एकदमै अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ होइन, जुन अन्तर्राष्ट्रिय सुरक्षामा को जानकार पनि हुनुहुन्छ त्यो मामलाको। तपाईँको बुझाइमा अहिले जुन जुन गल्ती भयो भनेर भन्नुभयो नि, यो चाहिँ प्रधानमन्त्रीका तर्फबाट, सरकारका तर्फबाट जाना जान भएका गल्तीहरू होलान् या अन्जानमा भएका गल्तीहरू होलान्, के लाग्छ भन्नुहोस् त तपाईँ?
प्रधानमन्त्रीको मनमा गर्नुहुन्न भनेर पनि उहाँलाई बाध्यतावश उहाँका सल्लाहकारहरू र चाहिँ यो विभिन्न अलायन्सहरूबाट, किनभने एउटा कुरा रोहित भाइ, प्रधानमन्त्रीले नेतृत्व गरेको पुरानो पार्टी करिब 70% यसको फन्डिङ आइएनजीओले गर्छ। हेर्नुहोस्, 70% भन्दा बढी अहिले पनि हेर्नु एमालेको हेर्नुहोस्, हामीलाई थाहा छ अहिले यिनैले देश चलाइरहेको छ।
त्यो भनेको तात्कालीन एमाले
हेर्नुहोस्, एउटा पुरै फ्यामिली, तपाईँको फ्यामिलीका फ्यामिली अहिले चाहिँ कोही सांसद, कोही के, कोही यिनीहरूको जसले फन्डिङ गरेका छन्, कोही राजदूत। अब यो चाहिँ सबै के भन्नुहुन्छ भन्दाखेरि तपाईँको देशको, मेरो देशको संस्कार, संस्कृति, धर्म, कानुन यो सबै भताभुङ्ग पार्नको लागि आएका चिजहरू यिनीहरू होइन। यिनीहरूले जुन एउटा प्रेसर ग्रुपमा त्यहाँ सुरक्षा मामला भएर सुरक्षा सल्लाहकार, विभिन्न सल्लाहकार पठाइएका छन्। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस्, यिनीहरूले अहिले जबरजस्ती यो टिबेटियन दलाई लामासँग नि मुसाइदिन्छन् यिनीलाई, इन्डो पेसिफिक भनेर लडेर पनि पाता फर्काइदिएछ उता। तपाईँको अब विभिन्न मामलामा तपाईँलाई थाहा छ, यो होली वाइनमा ओलीको डिजायर पक्कै थिएन। हेर्नुहोस्, यसमा यसै थिएन, यसमा यो सबै तपाईँको घुमाएर ल्याउने, यिनलाई बाध्य बनाउने त्यहाँ दुई चारवटा पात्रहरू छन्। हेर्नुहोस्, यी सबैले गर्दाखेरि अहिले यो गभर्मेन्टमा ओलीजी बाध्यतावश एउटा रोबोट जस्तो बनाएको छु मैले, प्रोग्रामिङ गरेर तपाईँले त्यहाँ डाटा हालिन्छ, त्यही अनुसार तपाईँको चाहिँ त्यो रोबोटले त्यो के ल्याउने हो त्यो। हेर्नुहोस्, साँच्चै ओलीजीले अलिकति आफ्नो विवेकले चाहिँ आँखा खोलेर हेर्ने हो भनेदेखि अझै पनि देशमा तपाईँको चाहिँ सुरक्षा, राष्ट्रिय सुरक्षा कुरा गर्छ भनेर मैले भारतसँग कुस्ती खेल भने होइन, चाइनासँग कुस्ती खेल होइन भने कमसेकम तपाईँको पिता पुर्खाले आर्जेको चिजहरू त जोगाइदियो त्यहाँ। हेर्नुहोस् त्यहाँ अहिले यो इन्डो पेसिफिकले हेर्नुहोस् त, यहाँ भ्रष्ट मामला कुरा गर्छु, भारतसँगको सम्बन्ध के हो? इपिजी किन पास भएन? इपिजीलाई किन तपाईँको लत्याइदियो? त्योभन्दा तपाईँको चाहिँ बेइज्जती के हुन्छ? उहाँ गएर चाहिँ जनकपुरमा गएर चाहिँ के टोपी लाएर चाहिँ म फुर्तिलो गरे त होइन र। हेर्नुहोस्, अर्कोतिर अहिले जुन हामीलाई इन्डो पेसिफिकमा परराष्ट्र मन्त्री जानुहुन्छ, उहाँ गएर सही गरेर आउनुहुन्छ, अमेरिकन वेबसाइटमा राख्छ, Nepal is confined with us, वो चाहिँ हाम्रो गुड पार्टनर भन्छ, यहाँ मैले होइन भन्छन्। त्यसपछिको दिनमा हेर्नुहोस् अमेरिकनले यहाँ अहिले के के गरिरहेछ, आइरहेछ हेर्नुहोस् भन्दा यो चिजले हाम्रो भोलि के हुन्छ हेर्नुहोस् रोहित भाइ, कुनै जमानामा नेपालले लडाइँ लड्नु पर्यो, देशभित्रै तपाईँका रहेका तिब्बती शरणार्थीहरूसँग लडाइँ लड्नु पर्यो, हाम्रो चाहिँ 14-15 हजार फौज मोबिलाइज गर्नु पर्यो। यही यस्तै चाहिँ त्यतिखेर पनि उतिखेरको राजाहरूले पनि अलिकति त्यहाँ गल्ती गरेका छन्। यस्तै यो झालेमाले गरिदिने, जनतालाई एउटा कुरा भन्ने, भित्रभित्र के गर्ने, सेम तपाईँको अहिले पछि दोहोरिया छ। What is this? अब बिआरआई भनेर चाइनातिर पुछार घाँसिया छ, त्यसले गर्दा इन्डिया रिसा छ, अमेरिका गर्ने कुरो तातो केही पनि छैन। फेरि हेर्नुहोस्, बिआरआई भन्छन्, हेर्नुहोस् है, अब अहिले उडेर गएका छन्, कहाँ हो उहाँ त्यो न आमापट्टिको न बाउपट्टिको न काका मामापट्टिको चिजहरूमा एउटा यो यस्तो हुँदैन। हेर्नुहोस्, सबैभन्दा पहिला जियोग्राफिकल तपाईँको नेबरिङ आउँछ, तपाईँको त्यसपछि रिजनल आउँछ। यो चिजहरूमा तपाईँको नगरिकन एउटा जुन एउटा कजाइपन देखाएर जनताहरूले स्याबास त भनेकै छैनन्। हेर्नुहोस्, छँदै छैन, they are not happy. हेर्नुहोस् न, तपाईँले चाहिँ एउटा ट्याक्सी ड्राइभरले के लेखेर हिँडिरहेको छ अहिले, एउटा फलफुल त्यो बेच्ने मान्छेले सोध्नु, म त बजारमा सुन्छु नि त यो कुराहरू, म त कसैले मलाई कसैले भन्दो रहेछ, हिजो पनि मलाई भन्यो सर तपाईँलाई आर्मीले पैसा तिरेर तपाईँलाई बोल्न लाग्यो भन्दो रहेछ कसैले मलाई, कसैले भन्यो राजाले पैसा दियो, कसैले चाइनाबाट तपाईँ चाहिँ हो म तपाईँलाई खुवाइरहेछ, तर त्यो गाडा ठेल्ने मान्छेले कसैले पनि खुवाएको छैन नि भन्दाखेरि यो चिजहरू ओलीजीलाई अहिले 3-4 जनाले पाता फर्काएर त्यो डोनरहरू मार्फत उहाँलाई अहिले रोबोट बनाइएको छ। हेर्नुहोस्, यसमा ओलीजीले जति छ उहाँसँग क्षमता, एक डोको छ अथवा एक चम्चा छ, he has to come on his own. हेर्नुहोस्, आउनुपर्छ चिजहरू। हेर्नुहोस्, देश त खत्तम हुन लागिसक्यो नि त। सीके राउतलाई कसले लिएर आएर जन्मायो यहाँ? मैले त धेरै बोलिसकेको छु। पाली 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 सेना नि प्रचलन गर्न नदिने, पुलिस नि परिचालन गर्न नदिकन, अनि फुर्ती लाउने बेलामा चाहिँ बिग थ्रेट भनी भनिकन तपाईँको पालेर राखेर एकैचोटि यहाँ चन्द्रमाबाट तपाईँको एउटा नयाँ ग्रह पत्ता लगाएर ल्याइँ भएर नक्कली तपाईँको चाहिँ त्यो दुईटा देशको चाहिँ बाइलेटरल चाहिँ सन्धि भए जस्तो क्या, लडाइँ लडेपछि एउटा देशले हार्छ अर्को देशले जित्छ नि भन्दा त्यो जित्ने देशले चाहिँ गरे जस्तो त्यो। हेर्नुहोस्, जुन चिजहरू भइरहेछन् एउटा अर्काको गोटी बनेर, हेर्नुहोस्, यसबाट छिमेकी दुइटै खुसी छैनन्। हामी जस्तो एउटा मागी खानेहरू, मागी त मेरो देश त थिएन यस्तो हेर्नुहोस्, तर यी मागी खाने नेताले गर्दाखेरि अहिले न हामी दहीको स्वाद न मैको स्वाद भने जस्तो भाइ यस्तो स्थितिमा किन भन्दाखेरि हामीले त्यो काल देख्यौँ। तपाईँको चाहिँ मैले जागिर खाएको 40 सालमा त्यो काल पनि देखेँ मैले। त्यसपछि प्रजातान्त्रिक काल देखियो, पछि के का माओवादी युद्धभरि लडियो, त्यसपछि यो काल आयो, संसारभरि लडाइँ, तपाईँको शान्ति सेना गइयो, सबै देखियो, 20-30 वटा देश देखियो। तर मेरो देशमा अहिले हेर्नुहोस्, 16औं शताब्दीको 17औं शताब्दीको जस्तो एउटा विधि विधानबाट तपाईँको यो रुल अफ ल नभइकन यसरी चलाइन्छ भनेदेखि अब हामी नबोलेर को बोल्ने? हेर्नुहोस्,
यो बोल्ने कुरामा तपाईँले यस्तै बोलिरहँदाखेरि तपाईँलाई नबोल्नका लागि पनि भनियो क्यारे, होइन?
यो कुरा म बोल्दिनँ भाइ यसमा। हेर्नुहोस्, म साह्रै एउटा तडपाई भन्छ, टर्चरमा छु म अहिले, म बोल्दिनँ चिजहरू। अति भयो भने म पत्रकार सम्मेलन गरिदिन्छु। म एउटा हो पूर्व सैनिक हुँ, म जस्तो सैनिकहरू थुप्रै पार्टीमा गएका छन्। बालमा हुँदाखेरि माओवादी पार्टीमा लागेर त तपाईँको नेपाली सेनालाई हराउनेहरू पनि त खोइ त आर्मीले के गर्यो उतिखेर, अहिले पनि विभिन्न पार्टीमा छन्। म कुनै पार्टीमा पनि गएको छैन। तपाईँको चाहिँ म कसैको व्यक्ति होइन, म कसैको कुनै पार्टीमा छैन। आजसम्म मैले कुनै पनि देशको कुनै पनि व्यक्तिको कुनै पनि संस्थाको दुई पैसा खाएको छ भने भाइ म हाराकिरी गरिदिन्छु। जापानिजले भन्छ आफूले काटेर मर्ने, बुढी फुटाएर मरिदिन्छु भन्नुहुन्छ। म देशको लागि, ओलीको लागि बोलिरहेको छु, प्रचण्डको लागि बोलिरहेको छु, आम नेपालीको लागि बोलिरहेको छु। मैले चिजहरू मैले अस्ति चाहिँ तपाईँको विप्लवको लागि मैले एउटा विप्लवको विषयमा मैले इन्टरभ्यू दिएको थिएँ। यहाँ हेडिङ चाहिँ एउटा राख्दैछ, ए जिरे खोर्सानी जस्तो हेडिङ राख्दैछ, भित्र मैले हरेक 24-25 ठाउँ बोलेको छु, हतियार बिसाउनुहोस्, बम नपड्काउनुहोस्, मान्छे नमार्नुहोस्, आउनुहोस्, यो विषयमा तपाईँ बोलिदिनुहोस्, गरिदिनुहोस्। मैले कहीँ पनि तपाईँको त्यहाँ मैले चाहिँ समर्थन गरेको रहेनछु। अब यो चिजहरू देखाएर अब अस्ति राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्रीले काल्पनिक तपाईँको एउटा त्यहाँ अवस्था क्रिएट गरेर राष्ट्रिय सुरक्षा परिषदलाई बाइपास गरेर प्रधान सेनापतिको सल्लाह नलिकन, तिनवटा आइजिपीको सल्लाह नलिकन देशमा लडाइँको घोषणा गर्न पाइन्छ।
कस्तो लडाइँ, कुन लडाइँको कुरा?
सेना परिचालन भनेको कुरा तपाईँ जेमा पनि गर्न सक्नुहुन्छ। जनतासँगको लडाइँ पनि हुनसक्छ भोलि, भोलि चाइनाको विरुद्ध हुनसक्छ, त्यो मुख भन्नु सक्छ उसले, इन्डियाको विरुद्ध हुनसक्छ। भोलि कसैले चाहिँ यो व्यवस्थाको विरोध गर्यो भने तिनकै विरुद्ध मार्न पनि लडाइँको लागि हाल्न सक्छ। अनि यसमा हेर्नुहोस्, ज्यान प्राण फालेर मैले बोलेको हुँ। अर्को धर्मबहादुर बानिया भन्ने जस्ता हुनुहुन्थ्यो, त्यसमा एउटा शब्द बोलेको थियौँ, सीके राउत चाहिँ एउटालाई यहाँ लिएर आएर महात्मा गान्धी बनाउने, त्यो विप्लवले त देशै टुक्राउँछु त भनेको थिएन नि भनेर मैले त्यति बोल्दै थिएँ। त्यही कोट गरेर होइन यो चिजहरू हेर्नुहोस्, त्यो विप्लव पनि त यही माओवादीका चाहिँ छोरै भतिजा हुँ, मैले पहिला लडेकै हुँ। मैले अहिले पनि भन्छु, ढिला भइसकेको विप्लवजी तपाईँ आउनुहोस्, तपाईँको हतियार, बन्दुक, बम, गोला, तपाईँका लेलिन माओको यो हेर्नुहोस्, नेपालमा लेलिन माओको तपाईँको यति चाहिँ तपाईँको चाहिँ बदनामी भइसक्यो यिनीहरूले गर्दाखेरि। आउनुहोस्, कुन धर्म भन्नुहुन्छ, शान्तिमा आउनुहोस्, सँगै काम गर्नु, मैले भनेको यही हो। It's late भन्दाखेरि अहिले मलाई चाहिँ विप्लवको कुनामा लगेर त्यो एउटा चाहिँ जागेर सायद कुनै दिनमा पुर्जी लिएर आएर एउटा बनाउँछ नि, त्यसमा केही पनि छैन भाइ, यसमा मलाई त्यो डर पनि छैन, भएको कुरा म बोल्छु। यो देश त चाहियो नि, यिनीहरूकै मात्रै भ्रष्टाचार हेर्नुहोस् त अहिले कहाँको वाइट बडी भन्नुहोस् न, यो हेर्नुहोस् त, यो कर फर्स्टबाट आयो भनेर काङ्ग्रेसका चाहिँ पिएचडी गर्ने अर्थमन्त्रीले कति अरब रुपियाँ चाहिँ अपचलन भोगचलन गर्छन् हेर्नुहोस् देशमा। तिनै मन्त्रीहरू पिएचडी गर्नेहरूले गिरिजा प्रसादको भान्जा चाहिँ बेलायत पढेर आउनेले भइभरका तपाईँको चाइनिजले बनाइदिएको चाहिँ इन्फ्रास्ट्रक्चर अरू सबै बेचे इन्डियाले। अहिले 7-8 लाख 10 लाख तपाईँको चाहिँ युवाहरू युवतीहरू त्यहाँ इम्प्लोइ हुन्थे हेर्नुहोस्। यी सबै मिलेर हेर्नुहोस्, यसमा काङ्ग्रेस राम्रो, एमाले नराम्रो, माओवादी राम्रो यी भन्ने होइन। यी मैले त पटक पटक भनेको छु, एउटै आमाका छोराहरू, एउटै दुध खाएकाहरू यिनीहरू, एउटै संस्कार संस्कृति यिनीहरूको। तर मैले भनेको छु त्यो नाम राखिदिँदाखेरि कृष्णे, हर्के, श्यामे त राख्नु पऱ्यो नि बोलाउनलाई भन्दा त्यो नाम चाहिँ फरक हो एउटा परिवारका, यिनीहरू केही फरक छैनन्। त्यो भएको हुनाले यो यिनीहरू सबैलाई चाहिँ तपाईँको कुनै एउटा शक्ति आएर पाता फर्काएर यिनीहरूको स्विस ब्याङ्क कोस्टारिकामा भएको पैसा यिनीहरूको हरेक यिनीहरूको चाहिँ पाता फर्काएर गर्नै पर्छ। हेर्नुहोस्, देश गरिब भए यिनीहरूले चाहिँ हुन्डीबाट पैसा पठाएर यति धनी भएको छन्, खर्बपति हेर्नुहोस् यिनीहरू। मैले त्यसको लागि माओवादी झन् तिनीहरूकोसँग मैले नि लडाएँ होइन, हेर्नुहोस् म नेपाल सरकारबाट लडेँ हो, ऊ भएन, तर मैले पनि केही एउटा चेन्ज आउला भनेर सोचेको थिएँ नि। यस्तै तिन चारजनालाई यहाँ तपाईँको चाहिँ अहिले युद्ध शमशेरभन्दा माथिका यिनीहरू हेर्नुहोस्, युद्ध शमशेरभन्दा माथि केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन। अब हामीलाई म हेर्नुहोस्, म एउटा पात्र अहिले म I am being tortured कि मैले के बोलेको छु, राष्ट्रघाती कुरा गरेको छु मैले तपाईँ कसैको भ्रष्टाचार गरेको छु, मैले मेरो देशमा तपाईँको डुब्दैछ भन्न नपाउने, मैले मेरो देशको इतिहास भन्न नपाउने, मैले ती पृथ्वीनारायण शाहले देश बनाए भन्न नपाउने, मैले अनि सबै मैले लाल सलाम भन्नुपर्ने, प्रचण्डजी जिन्दाबाद भन्नुपर्ने, ओलीजीले वा कलिका कृष्ण के अरे समेत भने मेरा कोही जनसाबहरूले उहाँलाई म त I can't say like that, he's big liar. अहिले त मैले भन्दाखेरि त देऊ न, मैले भने एक चम्चा चिनी दियो भन्नुहोस्, एक चम्चा नुन दिन्छु भन्नुहोस्, ल दिनुहोस्, जनताले पाएँ भन्नुहोस्, म तपाईँको स्यालुट गर्छु।
यहाँले भन्नुभयो नेकपा मात्रै होइन, केपी ओली या प्रचण्ड मात्रै होइन, सबै उस्तै छन्।
होइन, पक्का हो, विकल्प छ।
अब विकल्प के होला? जस्तो
हेर्नुहोस्, अब यो संविधान मैले भन्छु, संविधान कुनै पनि नराम्रो होइन, व्यवस्था कुनै नराम्रो होइन। अटोक्राट, डेमोक्राट, तपाईँको लोकतन्त्र, गणतन्त्र, ठोकतन्त्र जेसुकै भन्नुहोस्, यदि चाहिँ पात्र हेर्नुहोस्, 7 सालदेखि अब हाम्रो रामचन्द्र पौडेल पछिका कुरा गर्नुहुन्छ भनेदेखि ती पात्रहरू हरेक बोतलमा गैटो, घ्याम्पा, तपाईँको थुन्चे सबैमा बस्दै यिनीहरू चाहिँ कोही थुन्चे भएर त्यही पात्र आएको छ, घ्याम्पो भएर त्यही पात्र आएको छ, तपाईँको होइन बाल्टिनी भएर गोल्टिनी भएर त्यही पात्र छन् क्या, त्यो भित्र नाम फरक आएको हेर्नुहोस् है त। लुक एट this thing, यिनीहरूले हेर्नुहोस् जे व्यवस्थाको नाम गरेर लिएर आए पनि नो, it's impossible. हेर्नुहोस्, यो मैले जुन यो संविधान नै एउटा ठुलो it's a beginning of the conflict मैले पहिलादेखि भनेको छु। यो हाम्रो नेपालीको इच्छाले ल्याइएन। हेर्नुहोस्, अहिले जसरी सरकारलाई पुस गर्ने शक्तिले लिएर आइदिएर रातारात तपाईँको त्यहाँ नभएको शब्दहरू छिराएर सो मेनी पिपुल तपाईँले भनिसकेका कुराहरू छन्। हेर्नुहोस्, यो हामी बिचमा एउटा लडाइँ लडाउनको लागि पश्चिमाले हामीलाई अर्को 100 वर्ष यहाँ चाहिँ विद्रोह तपाईँको आतङ्क छ भनेर हामीलाई पकड जनाउनु लागि एउटा बेस बनाएको संविधान थियो। हेर्नुहोस्, रातारात अब यो सबैले भनेका कुरा छन्। यो गणतन्त्र कसरी आयो, राजतन्त्र कसरी फैल्यो, हिन्दू धर्म किन फैल्यो, अथवा तपाईँको चाहिँ यो धर्मनिरपेक्ष किन भएको कुराहरू त अहिले आइसके चिजहरू। माओवादीले कसले उचाल्यो, कसले लडायो, हेर्नुहोस् त यो सबै चिजहरू हामी प्रयोग भएको यो चिजहरूले गर्दाखेरि आज भने नि मैले अब यो चिजले गर्दाखेरि हेर्नुहोस्, अब मैले भन्छु अब एउटा शक्ति आउनु पर्यो। अल are failed, पात्र are failed. हेर्नुहोस्, त्यो देउबाजीले गएर झुन्डिएर मर्छु भनुन्, प्रचण्डजीले भनुन्, ओलीले भनुन्, कमल थापाले कसैले भनुन्, नोबडी बिलिभ्स। अब यस्तो भइसक्यो देश हो। यहाँ चाहिँ काठमाडौँमा विद्रोह क्रान्ति नभइकन देशको सत्ता परिवर्तन हुँदो रहेछ। तर यस्ता मान्छे छन् हेर्नुहोस्, गाउँबाट पनि करोडौँ करोडौँ भ्रष्टाचार गरेर अरब खाएर यहाँ चाहिँ 6 महिनासम्म के 6 वर्ष ब्लकेड भए पनि बाँच्न सक्ने स्थिति छन्। यहाँ सबै भ्रष्टाचारीहरू बस्दैन, यहाँ कोही पनि बोल्दैन। हेर्नुहोस् भन्दाखेरि एउटा शक्ति जम्मा हुन सक्छ। मैले देखेको त्यो शक्ति मैले भनेको छु, सबैबाट हामी 120 22 कति जातिहरू रहेछौँ हामीहरू कल दिन एउटा सानो तपाईँको एउटा योजना बनाएर मेरो देशमा म शान्ति ल्याउन सक्छु, कसैले पनि शान्ति ल्याउन सक्छ। हेर्नु, जेठाबुढा बसौँ, ऊ बसौँ, त्यो बसौँ, यस्ता पढेका यी चाहिँ यी विदेशीका खाएका यी यो पिएचडी सिएचडी यिनीहरू यस्ता बदमासहरूलाई नराखौँ। र हेर्नुहोस्, सबै बसेर देशले के माग्छ त, 2-4 वर्षको लागि के गरौँ, 10 वर्षको लागि के गरौँ, डेमोक्रेसी त डेमोक्रेसी नै हामीले चाहिँ ल्याउने हो। तर के भन्दाखेरि मृत्युदण्ड इन्डोर्स गर्नुपर्छ नेपालमा, मृत्युदण्ड it needs to be endorse again. अर्को कुरा हेर्नुहोस्, यो अदालत र चाहिँ यो अख्तियारलाई चाहिँ जगबाट अर्को तपाईँको चाहिँ यो गर्नै पर्छ। हेर्नुहोस्, अर्को हामीले ल्याउनै पर्छ। र भ्रष्टाचारीलाई त्यो मोहम्मद महाथिर के होइन, 93 वर्ष बुढा मलेसिया के उसमा होइन, it's a possible होइन भनेदेखि हेर्नुहोस्, देउबाजीको काङ्ग्रेस आयो भने भोलि गिजल्ने यिनै हुन्, कमल थापाजी आउनु भने गिजल्ने यिनै हुन्, राजा बोकेर भनेका छन् यिनी, यिनले राजा बोक्न पनि सक्दैनन्, यिनलाई अब कसैले पत्याउँदैन पत्याउँदैनन्, हिन्दू धर्म पनि पत्याउँदैन, किन खाइसके यिनले पनि भन्दाखेरि हेर्नुहोस् रोहित भाइ, मैले यस्तो निराशावादी कुरा गर्दाखेरि बेकुफ भन्लान्, तर मैले भने तपाईँको ती पात्रहरू छन्, कहिले घ्याम्प भएर आएछन्, कहिले नाम फर्के भन्दा यिनैलाई पात्र फर्काएर तपाईँको यिनीहरूले गरेको भ्रष्टाचारलाई चाहिँ तपाईँको नकेलाउने हो भनेदेखि यो व्यवस्था कामै छैन। चाहे गणतन्त्र ल्याउनुहोस्, जे तन्त्र ल्याउनुहोस्, यो छैन। र अर्को कुरा, सुरक्षा अङ्गहरू should be active. हेर्नुहोस् है, यसमा हुनैपर्छ, देशको लागि पीडा हुनैपर्छ। किन सीमा मेचिँदाखेरि कोही बोल्दैन? किन तपाईँको नागरिकता बाँड्दाखेरि बोल्दैन? के मेरो देशमा चाहिँ अहिले 11 प्रदेश भनिरहेको छन्, किन बोल्दैनन् यिनीहरू? पहिला नै भनिरहेको हत्तपत्त चाहिँ दौडेर त्यहाँ चाहिँ त्यो संस्थाको लागि पदस्थापना दिएपछि खुसी भइहाल्छन्।
एकैछिन मैले रोकेँ। जस्तो यहाँ नेपाली सेनामा लामो समय रहनु भएको व्यक्ति होइन, जुन नेपाली सेना या सुरक्षाका अन्य निकायहरूले यो अवस्थामा के गर्न सक्छन्, कसरी अगाडि बढ्नुपर्छ, के भन्नुहुन्छ, तपाईँको सल्लाह के छ भन्नुहोस् त?
अब खासै त मैले नेपाली सेनामा बोल्दिनँ। अब हेर्नुहोस्, मैले धेरै बोलेँ यसको पक्षमा, राइटलाई राइट भने, रङलाई रङ भने भाइ, तर अब मलाई बोल्न मन लागेन हेर्नुहोस्। तर मैले समष्टिगत रूपमा के भन्छु भन्दाखेरि युनिफाइड तरिकाबाट हामीसँग 4वटा अङ्ग छन्। एनआइडी भन्छ, राष्ट्रिय अनुसन्धान विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाहरूको। यिनीहरूले पुरानो इतिहास राजाको पालाबाट खडा भए हो कि काङ्ग्रेसले खडा गरे हो कि माओवादीलाई मार्न भएर खडा भए संस्था हो कि के के संस्था हो यिनीहरूको जुन एउटा आन्तरिक एउटा काजी र पाजीको चाहिँ क्लेशहरू छ मनमा, यिनीहरूले आफ्नो मात्रै संस्थाको एउटा संस्थाको मात्रै प्रगति चाहिरहेको छन्। हेर्नुहोस्, कुरा भन्नुहुन्छ भन्दा यिनीहरूको कजाइपन र तपाईँको अर्को पनलाई चाहिँ यिनीहरूलाई हटाएर यो एक भएर हेर्नुहोस्, सेना प्रहरी भनेको पर्दाखेरि सेना प्रहरी हुन्छ, पर्दाखेरि प्रहरी सेना हुन्छ। हेर्नुहोस्, संसारभरि यही हो। शान्ति सेनाभरि अहिले आर्मीले गर्ने काम प्रहरीकै काम गर्ने हो, कुरा बुझ्नुहुन्छ। हामीले माओवादी युद्धमा जाने बेलामा पनि सुरु सुरुमा हामी प्रहरीकै काम गर्ने भन्दाखेरि यसलाई अहिले संस्थागत कम्पिटिसन भनेको अनहेल्दी कम्पिटिसन नगराएर एउटा ग्रिडमा लिएर आएर एउटा भनौँ न तपाईँको एउटा कम्बाइन्ड तरिकाबाट यसलाई गर्ने हो भने एउटा राष्ट्रियताको कुरा सिकाउने तपाईँको र यो भनौँ न यो सबै गर्ने हो भनेदेखि it is possible. हेर्नुहोस्, अहिले भारतमा अथवा अमेरिकामा, बेलायतमा, पाकिस्तानमा, चाहिँ संसारमा कुनै पनि देशका नेताहरूले हाम्रो जस्तो मन परिसँग गएर इन्डियामा गएर परराष्ट्र नीति र के नीति भारत सर चल्नेछ भनेर चाहिँ बुँदा नम्बर 11 गरेर आएछन् प्रचण्डले अस्ति नै, होइन? तपाईँको चाहिँ इन्डो पेसिफिकमा गएर सही गरेर आउँछन्, कोस्टारिकामा गएर के गरेर आउँछन्, कहाँ गएर कसैले सोध्दैन। हेर्नुहोस्, यो भनेको मेरा सुरक्षा अङ्गहरूको मौनता हो। यो it is their responsibility. उनीहरूले झन्डा लिएर तपाईँको विरोध गर्ने होइन। यो उहाँहरूले चाहिँ घर घरमा गएर टेबलमा गएर उहाँलाई राखेर सर this is mistake, तपाईँहरूले यतिवटा प्रदेश राख्नुभयो, it is impossible. तपाईँले चाहिँ तराईको 2 नम्बर प्रदेशलाई किन मासु मासु दिनुभयो, किन पहाड मिसाउनु भएन? त्यो उतिखेरको डाक्टर हर्कबहादुर गुरुङ राजा महेन्द्र त पागल थिएन नि।
अहिले हेर्नुहोस् त, यही तपाईँको यही प्रदेश क्यान्सर हुनेछ नेपालको लागि। यहाँ चाहिँ जुन विदेशीहरूले तपाईँको खेलेर, मैले सीमाको कुरा गरेँ नाइ, यो किन बोल्दैन? कसैले बोला सुन्नुभएको छ तपाईँहरू? कुनै चाहिँ मन्त्रीलाई गएर प्रधानमन्त्रीले भनेका छन्? सबैभन्दा ठुलो खतरा तपाईँको देश प्रदेश विदेश हुने भनेको कुरा सुरक्षाहरूको मौनता नै is very danger. तपाईँले दुश्मन त खोज्न जानु पर्दैन। तपाईँले बाल्टिनमा पानी बोक्ने, त्यहाँबाट आगो चाहिँ डढेलो पल्लो घरमा ननिभाउने भने त तपाईँ घरमा डढाइहाल्छ नि। ए पानी बोकेर बसिरहेको छु भनेर चाहिँ अनि डढिसकेपछि वाट्स युज? हेर्नुहोस् यो चिजहरू हेर्नुहोस्, जुन हामीले देखेर आयौँ, सिकेर आयौँ, सुनेर आयौँ, यो चिज हुँदैन थियो। हामीले जाहिर खाँदाखेरि भनौँ न अलि अगाडितिर थिएन त्यस्तो चिजहरू। अहिले जुन यो बजेट हेरेर सरकारको तपाईँको देशको चुनौती नहेरेर बस्दाखेरि विदेशीले पनि राज चलायो यहाँ एनजिओ मार्फत, आइएनजिओ मार्फत, हवाई मित्रहरूले पनि तपाईँको अहिले गजङ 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 गरिरहेछन्। हेर्नुहोस् अहिले घर बाँडिएको छ, टोल बाँडिएको छ, देश बाँडिएको छ, तपाईँ र मेरो बिचमा मारामार छ। यो अब अस्ति म 3-4 उसमा कुरा गर्न गइसकेँ, मलाई भाँड्न आउँछन्। हेर्नुहोस् म दुई तिन ठाउँ बोलेँ नि, ए सर त्यो त उताबाट पैसा लाएर खाइरहेछ, तपाईँलाई प्रयोग गरिरहेछ। हिजो एउटा फोन गरेर राति ए उताबाट पैसा लाएर खाइरहेछ, तपाईँ किन गएको, हामी कहाँ आउनुहोस्। Oh my God, look at this. यो तपाईँमा हाम्रो भएको एउटा राष्ट्रिय एकता, हामी भन्ने पन फोडिदिनलाई कति उनीहरूले चाहिँ तपाईँको सफल छन्। हेर्नुहोस् यो कुनै पात्र प्रेमसिंह रामसिंहलाई तपाईँको उ गर्ने होइन, यो हामीलाई एउटा इन्जेक्टेड एउटा जुन मेन्टालिटी छ, जुन गभर्मेन्टको कन्ट्रोलभन्दा बाहिर गयो। हेर्नुहोस् चिजहरू
जुन यहाँले एउटा शक्तिको कुरा गर्नुभयो नि, त्यो शक्ति कसैले राज संस्था हो भनेर भन्छन् है, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो शक्ति कुन हुन सक्छ भन्नुहोस् त?
हेर्नुहोस्, मैले भन्छु नेपाली काङ्ग्रेस एमाले पूर्व माओवादीको सेकेन्ड थर्ड जेनेरेसनबाट आउन सक्छ, जङ्गलमा भएको टोली आउन सक्छ, शान्तिमा आउँछु भनेर ती राजा आउन सक्छन् भन्दाखेरि एउटा राउन्ड टेबल कन्फरेन्स जस्तो भनौँ न, गोलमेज सम्मेलन जस्तो गरेर हेर्नुहोस्, it is possible. र यसमा अलिकति मेरा सुरक्षा अङ्गहरूले अलिकति प्रेसर दिनै पर्छ। त्यो को गर्ने होइन यसको मतलब फेरि है होइन,
म त्यसोमा आउन चाहिरहेको थिएँ, जस्तो कतिपयले चाहिँ हस्तक्षेप गर्नुपर्छ अब भनेर भन्छन् है।
होइन पऱ्यो भने गर्नु पनि पऱ्यो नि त। देशै डुब्ला भने सुत गर्नु परेन। के को लागि तपाईँको युनिफर्म लाउने? म सबै कुरो चाहिँ कुरा गर्दैछु। के को लागि? थाइल्यान्डमा पनि त भइरहेछ, तर डेमोक्रेसीको लागि भइरहेछ। त्यो यस्तो स्थिति नआओस्, नगर, तर प्रेसर दियो भने हेर्नुहोस् अहिले चाँडै सुरक्षा अङ्गको एकता तपाईँको युनिफाइड कमान्ड भएर गर्ने हो भने हेर्नुहोस् यस्ता नेताहरूलाई प्याक प्याक पार्न सकिन्छ। के कुरामा? राष्ट्रिय सुरक्षाको कुरामा, सीमाको कुरामा। ल मलाई गजब लाग्छ भने यो सीमाको मिच्या देख्दाखेरि कोही बोल्दैन भने ल सशस्त्र बसेको थियो त अहिले सीमा, त्यसलाई पनि हटाएर अहिले त प्रदेशका काकासका घरमा के के उसमा हेर्नुहोस् त यहाँ। अनि खालि ल प्रचण्डजीलाई अब मेरो उहाँसँग केही पनि लेनदेन छैन, 69जना एकजना व्यक्तिलाई लोकतन्त्रको नेता जनताले 2/3 दिएको रे, अब कसले मार्छ त? अब त्यो हुँदा आउँदा त्यो एउटा चाहिँ के अरे मुक्तिनाथ बाबालाई पनि ल पुलिसले पो दिइरहेको छ। हेर्नु त, त्यो मुक्तिनाथ बाबा भन्ने छन् एकजना चाहिँ त्यो के अरे त्यो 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 झिल्के छन् नि एकजना, मेरै घर छेउमा छ यिनको, ती राजनीति गरेर हिँड्छन् वास्तवमा। उनीहरूसँग यो सशस्त्र देश चाहिँ वाङ वाङ हेर्नुहोस् है त भन्दा हेर्नुहोस् अहिले हाम्रा चारवटा एक हुने भए न त्यो तपाईँको कुनै प्रधानमन्त्रीले गृहमन्त्रीले आइजिपीलाई गिज्न सक्छ, न त्यहाँ चिनाव कमान्ड बिगार्न सक्छ, सबै एक बाहिर जस्तो एक होइदिउँ त। यहाँ कसको तागत छ? यहाँ अमेरिकनले के गर्न, सिआइएले के गर्न सक्छ यहाँ, रले के गर्न सक्छ यहाँ, बीजेपीका तपाईँका चाहिँ धार्मिक नाममा के गर्न सक्छ यहाँ? यी सबै व्यक्ति व्यक्तिवादी भएर अनि सशस्त्रभन्दा के अरे जनपदभन्दा सशस्त्रमा ठुलो, त्योभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, अनि उनले कुरा लगाइदिएछ। त्यहाँ त कस्तो भन्दा गृहमन्त्रीलाई गृह सचिवलाई खुसी पार्ने, यता रक्षा मन्त्रालयलाई खुसी पार्ने। अब एनआइडी त तपाईँको मैले यस्तो पनि देखिसकेँ, माफ गर्नु होला एनआइडीको प्रमुखज्यू, तपाईँको चाहिँ जुनियर अफसरहरू भनेकोले बाहिरका चाहिँ तपाईँको यो राजनीतिक बिचौलियाहरूलाई राष्ट्रिय महत्त्वको खबरहरू बाहिर ल्याएर बेचिदिने, ती बिचौलियाहरूले फेरि प्रधानमन्त्री चाहिँ कक्कल कुरा गरेर ओहो प्रधानमन्त्रीको त फेरि त्यो ठुलो मान्छे बन्नु पऱ्यो नि त्यो बिचौलियाहरू। अब खबर चाहिँ बाहिर आएर तपाईँको बिक्री हुन्छ यहाँनिर। त्यो दिएको बापत उनीहरूलाई विभिन्न तपाईँको ऊ हुन्छ, एडभान्टेजहरू हुन्छ भन्दाखेरि यसरी कसले बिगार्यो भन्दा यो सिस्टम उसले बिगारेर हामी एउटा संस्थागत एउटा भन्दा पनि तपाईँको त्यो व्यक्तिको चाहिँ विकासको लागि भनौँ यो तिन चारवटा अङ्गहरू यसरी चारतिर डाइभर्ट हुँदाखेरि अहिले देशले हारिरहेको छ, विदेशीहरूले फाइदा उठाइरहेको छन्। हेर्नुहोस्
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँसँग मेरो जिज्ञासा, तपाईँ जुन खालका अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ, तपाईँ यी यस्ता जुन अन्तर्वार्तामूलक कार्यक्रमहरूमा जसरी प्रस्तुत भइरहनु भएको छ, तपाईँ एउटा विश्लेषकका रूपमा या हुन्छ नि देशप्रति एउटा चिन्ता गर्ने एकजना व्यक्तिका रूपमा मात्रै रहिरहनुहुन्छ या तपाईँ साँच्चै अब राजनीतिमा पनि आउनुहुन्छ, स्वतन्त्र व्यक्तिका रूपमा मात्रै रहने या राजनीतिमा आम फाल्ने?
रोहित भाइ, कस्तो राम्रो तपाईँले उग्रा, म राजनीतिमा आउँछु तर प्रत्यक्ष निर्वाचित उसमा आउँछु। हेर्नुहोस्, यसरी म झोला बोकेर तपाईँको ताबेदार भएर पैसा तिरेर होली वाइनकै पैसा खर्च गरेर म सांसद हुन्न। हेर्नुहोस्, तपाईँको त्यो मुनको पैसाले त राप्रपा समयले पैसा तिर्दै हेर्नुहोस् तपाईँ यहाँ भन्दाखेरि फ्रान्सको जस्तो, अमेरिकाको जस्तो प्रत्यक्षसम्म म आउँछु। हेर्नुहोस्, अहिले भनौँ न किन नआउने रोहित भाइ, अमेरिकाको कुरा गर्नुहुन्छ, 70% तपाईँको प्रेसिडेन्ट आर्मी ब्याकग्राउन्डको छ। हेर्नुहोस्, जस्तो सुकै जे भए पनि आर्मीको मान्छेहरूमा मोर देन 95% अनुशासन हुन्छ। हेर्नुहोस्, तपाईँसँग बुद्धि यति होस् मतलब छैन। हेर्नुहोस्, अनुशासनमा रहिदिनुहोस् न तपाईँ। मैले भन्छु नि मेरो प्रधानमन्त्रीलाई, चारवटा कुरा बोल्नुहोस् न, पुरा कुरा बोल्नुहोस्। That is your discipline, we can do it. र म भन्छु, हाम्रा सेनाबाट प्रहरीबाट रिटायर्ड भएका यस्ता धेरै मान्छेहरू छन्, यिनीहरू यस्तो प्यासिभ देख्दाखेरि यिनीहरूले हामीलाई यति धेरै राष्ट्रवाद सिकाउने पहिला, ए यस्तो त्यस्तो, यहाँ त कहाँ गयो त तिनीहरू अहिले? तपाईँको मैले जस्तै मनपरी बोल भनेको छैन, मैले यस्तै आक्रोश, तर एउटा हुन्छ नि मोरल सपोर्ट, एउटा कुनै उ गरेर त्यो गरेर देशको लागि त बोलिदिनु पऱ्यो नि। हेर्नुहोस् त, अहिले सिन्डिकेटमा देश डनहरूले चलाएर, लुक एट this thing. हेर्नुहोस् भन्दाखेरि फेरि पनि भन्छु, अहिलेको चाहिँ 2/3 गभर्मेन्टले चाहिँ यो गरोस्, हामीलाई पनि तपाईँको प्रधानमन्त्रीलाई बोल्ने मौका दिनुहोस्, हामी भन्छौँ। तपाईँको राष्ट्रपतिलाई हामीले पनि भन्ने मौका दिनुहोस्, हामीलाई दिइँदैन त्यहाँ जानलाई, होइन? तपाईँको तेल लाउनेहरूको मात्रै उ छ भन्दाखेरि मेरो देश नडुबाउ, मेरो देश नडुबाउ। हेर्नुहोस्,
यहाँले भन्नुभयो राजनीतिमा आउँछु, अहिलेकै कुनै दलबाट होइन, होइन?
छैन छैन, म धेरै कुरा
यी अहिलेका जति पनि दलहरू छन् तपाईँले भन्नुभयो सबै उस्तै हुन्, यिनीहरूबाट आउनुहुन्न तपाईँ।
एउटै आमाको दुध खाएका सन्तान यिनीहरू, नाम मात्रै रामे श्यामे च्यामे हुने। हेर्नुहोस्, तपाईँ यसमा पनि नगर्नुहोस्। र मैले एउटा पनि रोहित भाइ अहिले पनि भन्छु, सनातन धर्म चाहिन्छ नेपालको लागि, it needs. 200 100 वर्षपछि म भन्न सक्दिनँ। अर्को कुरा मैले भन्छु, एउटा स्टेट माइन्ड लिडर चाहियो, स्टेटम्यानसिप चाहियो। यसको लागि थाइल्यान्डको जस्तो, बेलायतको जस्तो, नर्वेको जस्तो एउटा पर्दाखेरि राजतन्त्र चाहियो एउटा। तर कस्तो भन्दा आऊ ज्ञानेन्द्र आऊ, वीरेन्द्र सन्तान आऊ, मैले भने काठमाडौँको मल्ल राजाको आऊ, अथवा 2224को जुवा एउटा सिम्बल चाहियो। किन भन्दा मेरो देशलाई हेर्नुहोस् न, यो अहिले न सेनालाई चलाउन सक्छ न प्रहरी त, किन भन्दा अहिले त यहाँ सधैँभरि सेना प्रहरी भनेको एल्सेसन डग हो। हेर्नुहोस्, त्यो एल्सेसन डगले त्यो मालिक हेर्छ। हेर्नुहोस्, त्यो मालिक लुते भयो भने, मालिक भएन भने it doesn't obey you. अहिले there is nobody मालिक here. हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिले भनेपछि किन अफगानिस्तानमा मरिरहेछ, इराकमा मरिरहेछ अमेरिकन आर्मी? There is तपाईँको एउटा गार्जियन। प्रधान सेनापति is not guardian, उहाँलाई पनि सैन्य ऐन लाग्छ। आइजिपी is not guardian. त्यो ऐन लाग्ने भन्दा माथिको मान्छेहरू गार्जियन हुन्छ। हेर्नुहोस्, यी सबै गार्जियनहरू अहिले झोलामा पैसा गनेर फुली नियुक्ति दिने। मैले त सेनालाई यसमा अलिक टाढा राख्छु। मैले अहिले जुन एउटा अविश्वास तपाईँको एउटा खडा भएको छ, हेर्नुहोस्, भोलि देशमा केही परोस् त छोडिदिनुहोस्, राजाको पालाको जतिको पनि हामीकोमा त्यो क्षमता पनि त मलाई शङ्कै लाग्छ, एकता पनि शङ्कै लाग्छ। हेर्नुहोस्, कसले गरे भन्दाखेरि यी पिपल पाते गार्जियनहरू। मैले भने अहिले पनि एल्सेसन डगहरू छन्, सुरक्षाको नाममा भन्दैछु है मैले, त्यो मैले एउटा लोयल र एउटा चाहिँ त्यो भएको त्यसको नाम उपमा दिएँ, कुकुर बनाए होइन मैले। एल्सेसन डग कति तपाईँको त्यो लोयल हुन्छ, तर ती मालिकहरू छैन, गार्जियन छैन नेपालमा।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
रोहित भाइ, पहिलाचोटि भेटघाट भयो, तपाईँसँग बोल्न मलाई पहिलादेखि इच्छा थियो। धन्यवाद मलाई बोलाइदिनु भएकोमा। सम्पूर्ण दर्शकहरू मेरो नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली सेनाका पूर्व जर्नेल समेत रहनुभएका डाक्टर प्रेमसिंह बस्नेतसँग। उहाँ राष्ट्र र राष्ट्रियताका सन्दर्भमा अत्यन्तै खरो रूपमा प्रस्तुत भइरहनु भएको छ। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।